रेकर्डिङ। सो आज तपाईँहरू सबैजनालाई डे कतिमा स्वागत गर्नु पर्यो मैले आज? तपाईँहरू सबैजनालाई चाहिँ मैले डे 4 मा स्वागत गरेँ है त। आज फेरि डे 4 मा चाहिँ तपाईँहरूलाई स्वागत छ। I hope तपाईँहरू डे 3 सम्म गरिसक्नुभयो होला, कन्टेन्ट टपिक्सहरू रिसर्च गर्नुभयो होला, सोसल मिडिया पेजेसहरू बनाउनु भयो होला, आफूले सिकेको कुराहरू सेयर गरिरहनु भएको होला, अथवा के के छ आफ्नो आइडियाजहरू त्यसलाई इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ होला होइन, धेरै कुराहरू सिकिसक्नु भयो होला। आज चाहिँ हामी वर्डप्रेसतिर जाउँ। वर्डप्रेस डिजिटल मार्केटिङको पर्सपेक्टिभबाट सिक्ने हो। म वर्डप्रेस डेभलपमेन्ट तपाईँहरूलाई सिकाउँदिनँ, म एलिमेन्टर तपाईँहरूलाई सिकाउँदिनँ, म तपाईँहरूलाई अरू खतरा खुतरा कुरा सिकाउँदिनँ, वर्डप्रेसमा कस्टम थिम डेभलपमेन्ट गर्न सिकाउँदिनँ होइन, एलिमेन्टरबाट वेबसाइट डिजाइन गर्न सिकाउँदिनँ, म केही पनि सिकाउँदिनँ। म चाहिँ तपाईँहरूलाई सिकाउने भनेको फर्स्ट अफ अल भनेको चाहिँ एउटा तपाईँहरूको आफ्नो डोमेन अथवा होस्टिङ। आज हामी केही पार्ट गर्छौँ है त, फेरि धेरै हामी भ्याउँदैनौँ, फेरि आजको टपिकलाई पनि भोलि कन्टिन्यू गर्नु पर्ला जस्तो छ। कहिले हो स्याटरडे? पर्सि रहेछ। हामी पर्सि चाहिँ लगभग धेरै कुराहरू गर्छौँ, के भएन 8 दिन गरौँला। त्यो सबै कुराहरू म सिकाउँदिनँ। तपाईँहरूलाई सबैभन्दा सुरुमा सिकाउने भनेको चाहिँ ब्लग एसइओको पर्सपेक्टिभबाट तपाईँहरूलाई मैले वर्डप्रेस सिकाउँछु होइन। सर्च इन्जिन अप्टिमाइजेसन गर्नको लागि एकदमै इजी हुन्छ होइन। अनि कतिपय पार्टहरू हेर्ने भने डे 5 को कुराहरू मैले तपाईँहरूलाई आजै सिकाएँ होइन, तर यो अझै आज जुन हामीले कन्टेन्ट राइटिङ के अरे कन्टेन्ट टपिक रिसर्चको बारेमा थियो नि, त्यो कुराहरू म त यो एक दुईवटा कुराहरू यहाँ आज पनि हामीले सिकिसक्यो होइन, यही पार्टमा सिकियो, जसले गर्दाखेरि यतापट्टिको पार्टहरू पनि हामीले सिकिसकेको हुँदाखेरि सो यो दिन चाहिँ हाम्रो छिटोको क्लास पनि भ्याइन्छ होइन। सो अब यहाँनिर त्यही छ है त, इन्स्टल वर्डप्रेस के को लागि भन्दाखेरि हामी डे 6 मा चाहिँ एसइओ सिक्दैछौँ। यसको लागि लास्टमा चाहिँ हामी इमेल मार्केटिङ पनि सिक्छौँ, त्यसमा चाहिँ हामी गुगल फर्मलाई नै एक्सप्लोर गर्छौँ होला होइन। गुगल फर्ममा इमेल्सहरू कसरी कलेक्ट हुन्छ अथवा गुगल फर्म कसरी सबमिट गर्दा बित्तिकै अटोमेटिकली इमेलहरू कसरी कस्टम इमेलहरू सेन्ड गर्ने होइन। जस्तै सिएफसीको तपाईँहरू डिजिटल मार्केटिङको फर्म भर्नुभयो होला, त्यो फर्म भर्दा बित्तिकै एउटा इमेल अटोमेटिकली जाने त्यस्तो टाइपको कुराहरू, अनि त्यो इमेलहरू कसरी कलेक्ट हुन्छ त्यो कुराहरू चाहिँ हल्का ओभरभ्यू लिगौँ ल, त्यो लास्टको पार्टतिर चाहिँ त्यो भयो होइन। सो तपाईँहरूलाई मैले वर्डप्रेस के हो भनेर बुझाउनु पर्दाखेरि चाहिँ वर्डप्रेस भनेको चाहिँ एउटा कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो। वर्डप्रेसबाट चाहिँ हामीले वेबसाइट्सहरू बनाउन सक्छौँ बेसिकल्ली होइन। यसलाई चाहिँ नो कोड प्लेटफर्म पनि भन्छ। यसबाट चाहिँ कुनै पनि बिगिनरले बेसिक वेबसाइट्सहरू चाहिँ बनाउन सक्छन् होइन। र त्यसपछि गएर वर्डप्रेसबाट इजिली वेबसाइट बनिरहेको छ त why we should learn coding, किन हामी त्यो ब्याकएन्डमा नोड जेएस सिक्ने, किन रियाक्ट जेएस सिक्ने, किन भन्दाखेरि वर्डप्रेस एउटा कन्टेन्ट म्यानेजमेन्ट सिस्टम भयो। यसबाट चाहिँ बिगिनर्सहरूले इजिली वेबसाइटहरू बनाउन सक्ने भए, म्यानेज गर्न सक्ने भए, कुनै पनि बिजनेस ओनर्सहरू हुन सक्छन् होइन। अनि यसबाट कम्पेरिटिभली यो चिपर पनि हुने भयो होइन, यसबाट साइट छिटो पनि डेभलप हुने भयो होइन, जसले गर्दाखेरि चाहिँ हामी वर्डप्रेस युज गर्छौँ। अनि सर्च इन्जिन अप्टिमाइजेसनको हिसाबले हेर्ने हो भने वर्डप्रेस एकदमै बेस्ट नै मानिन्छ होइन। अनि त्यसपछि अर्को स्ट्याटिस्टिक्स तपाईँहरूले हेर्नुहुन्छ भने यो वर्ल्डभरिमा जति पनि वेबसाइट्सहरू होस्टेड छन्, लाइभ छन् नि, त्यो भनेको 43 देखि 44% वेबसाइट चाहिँ वर्डप्रेसबाट बनेको छ क्या। 43% वेबसाइट चाहिँ वर्डप्रेसबाट बनेको छ क्या। यो दुनियाँमा तपाईँले कति धेरै वेबसाइटहरू चलाइरहनु भएको होला डे टु डे लाइफमा, त्यो सबै त्यो वेबसाइटहरू पनि वर्डप्रेसबाट बनेको हुनसक्छ। बेसिकली यो चाहिँ कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो। यसबाट चाहिँ हामीले वेबसाइट्सहरू बनाउन सक्छौँ, यसमा भास्ट भास्ट कुराहरू पनि गर्न मिल्छ होइन। अलि सिनारियो हेरी हेरी हुन्छ कि वर्डप्रेस युज गर्ने अथवा कस्टम डेभलपमेन्ट साइट युज गर्ने भनेर आफ्नो युज केस हुन्छ, आफ्नो उस हुन्छ। धेरैजनाले सोध्नुहुन्छ वाइ किन वर्डप्रेस युज गर्ने भन्दाखेरि हरेक कुराको आफ्नो एडभान्टेज हुन्छ र हरेक कुराको आफ्नो डिसएडभान्टेज हुन्छ। अनि वर्डप्रेस किन युज नगर्ने भनेर यदि कसैले क्वेसन गर्छ, किन हामी कोडिङ नै गरेर वेबसाइट बनाउने, किनकि जब यदि मानव तपाईँले कुनै पनि बिजनेसको लागि एउटा वेबसाइट बनाउनु भयो र भोलि गएर तपाईँको त्यो बिजनेस फ्लोरिस भयो, त्यो केसमा तपाईँहरूलाई अझै धेरै फङ्सनालिटिजहरू चाहिन सक्छ, तपाईँको वेबसाइटलाई अझै एडभान्स बनाउन सक्नुपर्ने हुन्छ। त्यति बेला वर्डप्रेसले तपाईँहरूको रिक्वायरमेन्टलाई नछेक्न सक्ला। तर यदि तपाईँहरूले कस्टम साइट बनाउनु भएको छ भने त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ त्यसमा आफ्नो हिसाबले कस्टमाइज गरेर आफ्नो हिसाबले त्यो वेबसाइटलाई अझै एडभान्समा लिएर जान सक्नुहुन्छ। त्यो फ्लेक्सिबिलिटी चाहिँ त्यतातिर छ है त, यताभन्दा पनि। सो आफ्नो ठाउँमा सबै कुराहरू बेस्ट हुन्छ र आफ्नो ठाउँमा कुनै कुनै कुराहरू वर्स्ट पनि हुनसक्छ। सो त्यही भएर चाहिँ सो यो क्वेरिजहरू चाहिँ तपाईँहरूको माइन्डमा थियो भने पनि भइहाल्यो होइन, मैले सल्भ गरिदिइहालेँ। सो वर्डप्रेस भनेको चाहिँ बेसिकली एउटा कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो, जहाँबाट चाहिँ हामी एउटा वेबसाइटलाई म्यानेज गर्न सक्छौँ होइन, कन्टेन्टहरू क्रिएट गर्न सक्छौँ, त्यो कन्टेन्टलाई म्यानेज गर्न सक्छौँ होइन, सँगसँगै धेरै कुराहरू गर्न सक्छौँ है त, धेरै कुराहरू गर्न सक्छौँ। सो आज चाहिँ म तपाईँहरूलाई वर्डप्रेस भनेको यति भनिहालेँ होइन। सिम्पल वर्डप्रेस भनेको एउटा कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो होइन। यसको ब्याकएन्ड पनि युआई, यसको ब्याकएन्ड पनि हामीले एक्सेस गर्दाखेरि युजर फ्रेन्डली हुन्छ होइन। पोस्ट क्रिएट गर्ने, इन्स्टल प्लगइन्सहरू इन्स्टल गर्नेदेखि लिएर धेरै कुराहरू हुन्छ। यसको फ्रन्ट एन्ड पनि हुन्छ, यसको ब्याक एन्ड पनि हुन्छ होइन। यसको ब्याक एन्ड एक्सेस गर्दाखेरि पनि यसमा कोडै के तपाईँले त्यो डरलाग्दो कुराहरू केही पनि देख्नुहुन्न, यसमा एकदमै युजर फ्रेन्डली इन्टरफेस हुन्छ होइन। यसको ब्याक एन्ड भनेको छुट्टै हुन्छ, यसको फ्रन्ट एन्ड भनेको छुट्टै हुन्छ। ब्याक एन्डलाई हामीले एडमिनले एक्सेस गर्न पाउँछ। ब्याक एन्ड भने वर्डप्रेसको पनि आफ्नै फ्रन्ट एन्ड हुन्छ, आफ्नै ब्याक एन्ड हुन्छ। ब्याक एन्डबाट चाहिँ हामीले सबै कुराहरू एडिट गर्न, म्यानेज गर्न, डिलिट गर्न, सबै कुराहरू चाहिँ ब्याक एन्डबाट गर्ने हो। त्यो कुराहरू हामी बिस्तारै हेरौँला। यो कुराहरू भयो। अनि तपाईँहरूलाई चाहिँ म आज वर्डप्रेसबाट चाहिँ एउटा ब्लग साइट बनाउन सिकाउँछु। ब्लग साइट किन बनाउने भन्दाखेरि तपाईँहरूले भोलि एसइओ सिक्नुहुन्छ, कन्टेन्ट राइटिङ यसमा छैन, तर पनि तपाईँहरूलाई म कन्टेन्ट राइटिङ सिक्ने रिसोर्सेस पठाइदिउँला। तपाईँहरू त्यहाँबाट कन्टेन्ट राइटिङ सिक्नुहुन्छ, एसइओ कन्टेन्ट राइट गर्नुहुन्छ, आफैले कन्टेन्ट लेखेर आउनु होला। अनि त्यसपछि गएर त्यसलाई चाहिँ हामी बेसिक अनपेज एसइओ गरेर हेर्नेछौँ है त। अनि एसइओको बारेमा चाहिँ पछि हाम्रो छुट्टै क्लास छ, छुट्टै डेमा, त्यतातिर म भित्र छिरेन। सो बेसिकली हाम्रो मेन एजेन्डा भनेको चाहिँ वर्डप्रेस इन्स्टल गर्ने हुन्छ। यदि तपाईँहरू मध्ये कसैलाई डोमेन र होस्टिङ भनेको थाहा छैन भने डोमेन भनेको चाहिँ कुनै पनि वेबसाइटको नाम हो। facebook.com यो एउटा डोमेन हो, google.com यो एउटा डोमेन हो, नाम हो कि। जस्तो विशाल रिजाल नाम भयो नि, यो मान्छेको नाम विशाल रिजाल हो भने जस्तै कुनै पनि वेबसाइटको नाम भनेको चाहिँ डोमेन भन्छ त्यसलाई चाहिँ टेक्निकल भाषामा होइन। डोमेन भनेको के हो? डोमेन भनेको वेबसाइटको नाम हो, अरू केही नबुझ्नु तपाईँहरू धेरै है त। यदि कसैले बुझ्नु भएको छ भने वेल, किनकि यदि तपाईँ टेक ब्याकग्राउन्डबाट हुनुहुन्छ भने अभियसली तपाईँले बुझ्नु भएको छ होइन। अनि अर्को भनेको चाहिँ होस्टिङ। जसरी हाम्रो घर बनाउनको लागि जग्गा चाहिन्छ नि, त्यसरी नै हाम्रो वेबसाइटलाई 24/7 लाइभ गराउनको लागि चाहिँ हामीलाई होस्टिङ चाहिन्छ। सो होस्टिङ भनेको चाहिँ के हो? भगारी जस्तो हो क्या। त्यो भगारीमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो भगारीमा चाहिँ हाम्रो वेबसाइटसँग रिलेटेड सबै फाइल्सहरू चाहिँ हामी त्यो भगारीमा लगेर राख्छौँ र त्यो भगारी चाहिँ कुनै पनि एउटा अनलाइन कुनै पनि एउटा सर्भरमा चाहिँ बसेको हुन्छ, जुन चाहिँ 24/7 एक्टिभ हुन्छ क्या होइन। जसले गर्दाखेरि चाहिँ हामीले कुनै पनि वेबसाइटलाई चाहिँ 24/7 एक्सेस गर्न पाउँछौँ होइन। अनि त्यो सर्भर, त्यो होस्टिङ अरू कसैले म्यानेज गरेको हुन्छ, त्यो 24/7 एक्सेसिबिलिटी हुन्छ। त्यसमा चाहिँ हामीले आफ्नो वेबसाइटको फाइलहरू लगेर राख्छौँ र उसले चाहिँ हाम्रो वेबसाइटलाई 24/7 के गराइदिन्छ, लाइभ गराइदिन्छ, वर्किङ स्टेटमा लिएर आइदिन्छ होइन। त्यो होस्टिङ चाहिँ हामीले आफैले लोकल्ली पनि गर्न मिल्छ, तर हाम्रो सिस्टम भनेको चाहिँ सानो छ नि त। मेरो ल्यापटपलाई पनि मैले सर्भर बनाउन मिल्छ होइन। त्यो सर्भरमा फाइल्सहरू राखेर मेरो ल्यापटपलाई अन गरेर त्यो फाइल्सहरूलाई एक्टिभेट गराएर त्यो वेबसाइटलाई लाइभ गराउन मिल्छ। जब मेरो ल्यापटप बन्द हुन्छ त्यो वेबसाइट पनि चल्दैन, त्यस्तो पनि गर्न मिल्छ। अर्को भनेको लोकल होस्ट भनेर हुन्छ। लोकल होस्ट भनेको मेरो वेबसाइट चाहिँ मेरै कम्प्युटरभित्र चल्छ, मेरै ल्यापटप चाहिँ होस्टिङ हुन्छ, मेरै ल्यापटप चाहिँ डाटाबेस हुन्छ, सबै हुन्छ, तर त्यो कुराहरू तपाईँहरूले एक्सेस गर्न पाउनुहुन्न। सो होस्टिङ भनेको चाहिँ के रहेछ, हाम्रो वेबसाइटको फाइलहरू हामी होस्टिङमा लगेर राख्छौँ। त्यो होस्टिङ भनेको चाहिँ कहाँ हुन्छ, कतैले अर्कै दुनियाँमा हुन्छ, कहाँ हुन्छ कहाँ हुन्छ हामीलाई थाहा छैन। तर डेभअप्स भनेको चाहिँ सबै कुरा पर्छ है त। त्यसमा डेभलपमेन्टदेखि लिएर डिप्लोइमेन्ट, डेभलपमेन्टदेखि डिप्लोइमेन्टदेखि त्यसलाई मेन्टेनेन्स गर्नेसम्म, डेभलपमेन्ट, डिप्लोइमेन्ट र मेन्टेनेन्स यो सबैको कम्बिनेसन भनेको चाहिँ डेभअप्स हो नि त। सिआइसिडी पाइपलाइन भनेको पनि त्यतिर जाँदैनौँ हामी, सिआइसिडी पाइपलाइनतिर डेभअप्सतिर हामी जाँदैनौँ होइन, त्यो पार्टैभित्र होइन है त। कुनै पनि वेबसाइट गरेपछि चाहिँ होस्टिङसँग कनेक्ट गराउनको लागि सिआइसिडी पाइपलाइनहरू बनाएर त्यो कुराहरू त्यो एडभान्समा हुन्छ है त। सो होस्टिङ भनेको चाहिँ के हो, एउटा सर्भर हो, एउटा भाँडो हो जहाँ चाहिँ हाम्रो फाइल्सहरू हुन्छ र त्यो भाँडो चाहिँ कहाँ हुन्छ थाहा छैन, त्यो भाँडो पनि हामीले अरूले दिन्छ, त्यो भाँडोको पैसा चाहिँ हामीले तिर्छौँ र जसले गर्दा हाम्रो साइट 24/7 लाइभ हुन्छ। सो अर्को कुरा भनेको हामीले डोमेन नेम पनि किन्नुपर्ने हुन्छ, होस्टिङ पनि किन्नुपर्ने हुन्छ, किनकि हामीले आफ्नो लोकल सर्भरलाई होस्टिङ बनाउन सक्दैनौँ होइन। अरूकै अरूकै स्पेस किन्छौँ, अरूकै ऱ्याम किन्छौँ, त्यो ऱ्याम चाहिँ कतै न कतै हुन्छ। त्यो स्टोरेज हामीले केही स्पेस हामीले किन्छौँ, त्यो स्पेसलाई चाहिँ हामी होस्टिङ भन्छौँ र त्यो स्पेसमा चाहिँ हाम्रो वेबसाइटको फाइल्सहरू राखिदिन्छौँ र त्यो उनीहरूले चाहिँ हाम्रो वेबसाइट चाहिँ लाइभ गरिदिन्छ। त्यसको पैसा चाहिँ हामीले तिर्नुपर्ने हुन्छ है त। सो यदि तपाईँहरूले डोमेन .com.np कतिजनालाई लिन आउँछ अथवा आउँदैन, I don't know होइन। यदि मैले .com.np यहाँ कसरी लिने भनेर सिकाउन थालेँ भने एगेन आधी घन्टा एक घन्टा जान्छ। अनि त्यसपछि गएर होस्टिङ भनेको बारेमा मैले बुझाइहालेँ। त्यसको लागि चाहिँ तपाईँहरूले आफैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफैले चाहिँ होस्टिङ किन्नुपर्ने हुन्छ। सो बेटर अप्सन भनेको कि त हामी लोकल होस्टमा गर्छौँ, लोकल होस्टमा वर्डप्रेस इन्स्टल गरेर काम गर्ने, त्यो एउटा अप्सन भयो। अनि अर्को भनेको चाहिँ आफ्नै .com.np डोमेनलाई रजिस्टर गर्ने र 1600-1700 को होस्टिङ किनेर त्यो दुईटा कुरालाई इन्टिग्रेट गर्ने, डोमेन र होस्टिङलाई इन्टिग्रेट गर्नुपर्छ है त हामीले। त्यसपछि बल्ल हाम्रो वेबसाइट चाहिँ लाइभ हुन्छ, त्यो पार्टमा जानु पर्यो। अर्को भनेको चाहिँ हाम्रो एउटा टेस्ट डब्लुबी भन्ने हुन्छ कि टेस्ट वर्डप्रेस भन्ने है। यसले चाहिँ हामीले यदि तपाईँहरू त्यसमा लगइन गर्नुभयो भने चाहिँ यसले चाहिँ हामीले 7 दिनको लागि वर्डप्रेस दिन्छ र लगइन बिना वर्डप्रेस सेटअप गर्नुभयो भने चाहिँ 2 दिनमा त्यो वेबसाइट चाहिँ आफै एक्सपायर हुन्छ क्या। सो म तपाईँहरूलाई के गर्छु भन्दाखेरि तपाईँहरूलाई मैले वर्डप्रेस थोरै सिकाउने हो, अनि यो एसईओहरू, प्लगइनहरू, पेजेसहरू, पोस्टहरू कसरी क्रिएट गरेर वेबसाइट कसरी बनाउने भनेर मैले सिकाउने हो। अनि त्यसपछि गएर होइन म चाहिँ एउटा .com.np domain लिन्छु, अनि त्यसपछि गएर कुनै एउटा फ्री होस्टिङसँग कनेक्ट गरेर वर्डप्रेस इन्स्टल गरेर त्यसमा चाहिँ अलिकति केही लङ्गर टाइमसम्म सिक्छु भन्ने लाग्छ भने चाहिँ म तपाईँहरूलाई त्यो रिसोर्सेस पनि पठाइदिन्छु। त्यो रिसोर्सेस एगेन कहाँ छ भन्दाखेरि त्यही छ है त, फेरि त्यही जुन 30 डेको डिएम कोर्स छ नि त्यही छ है त, सबै सिकाएको छ है त मैले त्यहाँनिर कसरी .com.np domain लिने सबै कुराहरू यहाँनिर छ है त। त्यो कुराहरू मात्र 3-4 दिनमा 3-4 घन्टाभित्रमा गरेको कहाँ गयो, यो कुराहरू चाहिँ यहाँभित्र छ है त। फेरि ए म चाहिँ तपाईँहरूलाई खोजेर लिङ्क पठाइदिउँला।
यो चाहिँ हाम्रो सिलेबस डिस्कसन।
ओके, म त आफ्नै आवाज सुनेर तर्सिरहेँ म त। यतातिर छ है त, 18, 19, 20, 21तिर छ है त, 21 होइन 22 हुनुपर्ने छ, ठिकै छ। यतातिर छ है त सबै डोमेन नेम कसरी लिने, फ्री होस्टिङबाट कसरी कनेक्ट गर्ने र साइट कसरी बनाउने भनेर सबै कुराहरू यहाँभित्र छ है त। तर म तपाईँहरूलाई आज के सिकाउँछु भन्दाखेरि वर्डप्रेस इन्स्टल कसरी गर्ने भनेर है त। एउटा छ टेस्ट डब्लुपी भन्ने छ है त। यहाँबाट चाहिँ तपाईँहरूले वर्डप्रेस चाहिँ सेम कुराहरू हुन्छ है त, जस्ट यो चाहिँ 2 दिनको लागि मात्र हुन्छ। यदि तपाईँहरूले यसमा लगइन गर्नुभयो भने चाहिँ तपाईँहरूले 7 दिनको लागि दिन्छ। तपाईँहरूले लगइन बिना गर्नुभयो भने चाहिँ यसमा क्लिक गरेर सिधै साइट सेटअप गर्न सक्नुहुन्छ। साइन अप गरेपछि चाहिँ तपाईँले 7 दिनको लागि साइट दिन्छ र यो साइन अप त्यहाँ चाहिँ टाइमर पनि देखाइरहेको हुन्छ है त। त्यो साइट अब 7 दिन बाँकी छ, अब 6 दिन, अब 5 दिन, 3 दिन, 2 दिन भनेर। सो I recommend कि तपाईँहरू चाहिँ यसमा साइन अप गर्नु। साइन अप गरिसकेपछि चाहिँ अनि यसमा क्लिक गरेर यसमा चाहिँ गर्नु, अनि यसले केही न केही भित्र अकडाम बकडाम जादु गर्छ र यसले चाहिँ हामीले साइट दिन्छ है त एउटा। यसलाई चाहिँ म यो क्रेडेन्सियललाई चाहिँ म कपी गरेर यता कतै नोटप्याडमा सेभ गरिराख्छु कि पछि पनि मलाई काम लाग्न सक्छ होइन, भोलि मलाई काम, ओहो सरी गायब भइहाल्यो नि होइन। यसलाई चाहिँ म एक्सेस गर्छु है त कन्ट्रोल सी गरेर। सो यो चाहिँ साइट बन्यो है त मेरो, मैले चाहिँ मेरो वर्डप्रेस साइट चाहिँ बनाएँ है त यसरी एकै क्लिकमा। अब म यसको ब्याकएन्ड, कुनै पनि वर्डप्रेस साइटको ब्याकएन्ड कसरी एक्सेस गर्ने भन्दाखेरि यसमा चाहिँ तपाईँहरू /wp-admin admin भनेर क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरू यसको ब्याकएन्डमा जानुहुन्छ है त। अब यसमा युजर नेम र पासवर्ड कहाँ हुन्छ भन्दाखेरि जुन अघि मैले कपी गरेको थिएँ नि यहाँ छ है त। यो एडमिन चाहिँ यसको युजर नेम भयो, तपाईँहरूले यो गर्नु भएन है त, सेम टु सेम गर्नु भएन है त, तपाईँहरूले आफ्नै यसलाई लगइन गर्ने है त। सो अब म चाहिँ वर्डप्रेसको ब्याकएन्डमा जाँदैछु है त। यो चाहिँ ड्यासबोर्ड अथवा ब्याकएन्ड, यसलाई जे भन्दा पनि भयो। अहिले तपाईँहरू हेर्नु, फलो गर्न सक्नुहुन्छ भने गर्नु है त। यसरी चाहिँ नत्र भने फलो गर्न नसक्ने हो भने चाहिँ रेकर्डिङ हेर्दा पनि हुन्छ है त।
भएको छैन।
ओ my God, ठिकै छ। मैले अघिभरि चाहिँ मैले वर्डप्रेसको बारेमा नै भनेको थिएँ। सो ओके, म यसलाई सबलाई कट गरेँ होइन। तपाईँहरू सबैभन्दा सुरुमा टेस्ट डब्लुबी भन्ने एउटा साइट चाहिँ यहाँ जानु, यसमा क्लिक गर्नु, यो साइट खुल्छ है। अनि त्यसपछि गएर यदि तपाईँहरूले यसमा साइन अप गर्नुभयो भने चाहिँ तपाईँहरूले 7 डेजको चाहिँ फ्रीमा वर्डप्रेस वेबसाइट दिन्छ है त। अनि तपाईँहरूले चाहिँ यसमा I एग्रीमा क्लिक गरेर set it up no sign up रिक्वायरमा click गर्नुभयो भने चाहिँ तपाईँहरूको साइट चाहिँ 2 दिनमा एक्सपायर हुन्छ है त। सो के सजेस्ट गर्छु भन्दाखेरि तपाईँहरू साइन अप गर्नु, अनि त्यसपछि गएर 7 दिनको लागि चाहिँ मजाले 7 दिनमा तपाईँले वर्डप्रेस सिक्नुहुन्छ है त।
है त। वर्डप्रेस तपाईँले 7 दिनमा सिक्नुहुन्छ, त्यो प्लेलिस्टमा गएर हेर्ने है त। सबै कुराहरू म तपाईँहरूलाई यहाँ सिकाउँछु, तपाईँहरू के गरेँ म फेरि दिन्छु क्या। अनि त्यसपछि गएर यहाँनिर गइसकेपछि यहाँनिर म चाहिँ set it up no sign up रिक्वायर्डमा click गरिदिन्छु। तपाईँहरू चाहिँ साइन अप गरेर अनि यसरी नै यसलाई फर्दर कन्टिन्यू गर्ने। यसले चाहिँ अक्रम मक्रम यहाँनिर के गरेर यसले चाहिँ तपाईँहरूले केही न केही क्रेडेन्सियल दिन्छ, यसलाई कपी गरेर नोटप्याडमा सेभ गर्ने है त। यसलाई मैले फालिदिएँ अनि एक्सेस it नाउमा क्लिक गर्ने। एकैछिन यसले टाइम लिन्छ है, 2 सेकेन्ड। सो यसमा यति भएपछि चाहिँ तपाईँहरू यो वर्डप्रेसको ब्याकएन्डमा आउनुभयो है त। तर म यो वर्डप्रेसको सिधै ब्याकएन्डमा आउँदैन, म यहाँनिर जान्छु, यसलाई लगआउट गरिदिन्छु है त। सो लगआउट गरिसकेपछिको मेरो वर्डप्रेसको फ्रन्ट एन्ड भनेको यो हुन्छ है त। यो माथिको युआरएलसँग केही मतलब नराख्नु तपाईँहरू, जस्ट यो चाहिँ मेरो एउटा वर्डप्रेस साइट रेडी भयो। तपाईँहरूले पनि एक्सेस गर्न सक्नुहुन्छ, तपाईँहरूले बनाउनु भयो भने त्यो लिङ्क पनि यहाँ राखिदिनु, मैले पनि हेर्न मिल्छ। अब यो वर्डप्रेसको ब्याकएन्डलाई मैले कसरी एक्सेस गर्ने त? यसको ब्याकएन्डलाई एक्सेस गर्नको लागि /wp-admin यो टाइप गरेर इन्टर गर्नुभयो भने तपाईँहरूले यसको चाहिँ ब्याकएन्ड एक्सेस गर्नुहुन्छ। यसमा चाहिँ आइडी पासवर्ड जुन मागेको छ नि यहाँनिर अघि मैले नोटप्याडमा त्यही भएर सेभ गरेर राखेको थिएँ, यसलाई कपी गर्छु, युजर नेमलाई यहाँ पेस्ट गर्छु, रिमेम्बर मीमा क्लिक गरेर कहाँ गयो, अनि यो पासवर्डलाई पनि मैले यसरी कन्ट्रोल सी कन्ट्रोल भी गरेर लगइन गरेँ है त। अब चाहिँ म वर्डप्रेसको ब्याकएन्डमा गएँ है त, नेभर गर्छु। यदि तपाईँहरू यो साइट हेर्ने हो भने यहाँ क्लिक गर्ने, यसमा राइट क्लिक गर्ने, open in new tab. So यो चाहिँ तपाईँको वर्डप्रेसको फ्रन्ट एन्ड भयो, यो चाहिँ तपाईँको वर्डप्रेसको ब्याक एन्ड भयो है त। सो तपाईँले के गर्नुभयो त, वर्डप्रेसको फ्रन्ट एन्ड र ब्याक एन्डलाई एक्सेस गर्नुभयो। सो अब म चाहिँ तपाईँहरूलाई सिम्पल ब्लग वेबसाइट बनाउन सिकाएँ है त। सो हामीले यहाँनिर जे जे कुराहरू आएको छ हामी सबै कुरालाई इग्नोर गरिदिउँ, डिलिट गरिदिउँ। यो पोस्टमा जाउँ, सबैभन्दा सुरुमा यो पोस्ट भनेको चाहिँ ब्लग्सहरू हो होइन। यसलाई चाहिँ यसरी चाहिँ कहाँ गयो, मुभ टु ट्र्यास गरेर एप्लाई गरिदिउँ, सबलाई डिलिट गरिदिउँ है त। पेजेसमा जाउँ, पेजेसलाई पनि हामी सबलाई चाहिँ यसरी मुभ टु ट्र्यास गरेर डिलिट गरिदिउँ है त। अब त्यसपछि गएर एपियरेन्समा गएर थिममा जाउँ है त। अब यो थिम्सले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो वेबसाइटको लुक एन्ड फिललाई चाहिँ एकदमै इन्हान्स गर्ने काम गर्छ है त। हाम्रो वर्डप्रेसको वेबसाइटको लुक एन्ड फिललाई चाहिँ इन्हान्स गर्ने काम चाहिँ थिम्सले गर्छ है त। अब हामी के गरौँ भन्दाखेरि एउटा थिमलाई चाहिँ इन्स्टल गरौँ। यहाँनिर एड न्यू थिममा जाने, अस्त्रा भन्ने थिम छ, यसलाई चाहिँ हामी इन्स्टल गरौँ। यतै कतै आउँछ हेर्नु है त तपाईँहरू, यो आयो है त। यो यसलाई चाहिँ इन्स्टल गरौँ अनि यसलाई चाहिँ के गरौँ, एक्टिभ गर्नुभन्दा अगाडि हाम्रो साइट यस्तो छ है त, हेर्नु है। एक्टिभ गर्नु हुनुभन्दा अगाडि हाम्रो साइट यस्तो छ। अब म यसलाई एक्टिभ गर्छु, यसलाई चाहिँ मैले डिलिट गरिदिन्छु है त। तपाईँहरूले पनि यस्तो गर्दै हुनुहुन्छ भने यस्तो अन्नेसेसरी कुराहरू चाहिँ डिलिट गरिदिनु, किन भन्दाखेरि यसले चाहिँ रियल वेबसाइट बनाउनु भयो भने तपाईँहरूले यसले चाहिँ हाम्रो डाटाबेसको केही न केही खाइरहेको हुन्छ क्या, त्यसले गर्दा हाम्रो वेबसाइट स्लो हुने गर्छ, जसले गर्दाखेरि अन्नेसेसरी कुराहरूलाई चाहिँ सबलाई फालिदिने है त। सो अब मैले यहाँनिर अघिसम्मको हाम्रो वेबसाइट यस्तो थियो, यसलाई मैले यसरी रिफ्रेस गरिदिन्छु, हाम्रो वेबसाइटको लुक एन्ड फिलै चेन्ज भयो है त। अब हामीले यहाँनिर केही पनि नहालेको भएर चाहिँ यस्तो ब्ल्याङ्क आएको हो। अब हामी एउटा ब्लग वेबसाइटलाई चाहिने कुराहरू चाहिँ सर सेटअप गरौँ है त। हामी ब्लग वेबसाइट बनाउने, तपाईँहरू यदि ब्लगिङ गर्ने सोच्दै हुनुहुन्छ भने 5 मिनटमा ब्लगिङ वेबसाइट बन्छ क्या। त्यसपछि फर्दर गर्नुपर्ने कुराहरू धेरै हुन्छ, कन्टेन्ट हाल्ने, गुगल सर्च कन्सोलमा साइटलाई सबमिट गर्ने, एनालिटिक्समा सबमिट गर्ने, एसइओको बारेमा बुझ्ने, त्यो कुराहरू हुन्छ। सो वर्डप्रेस भनेको के हो हेऱ्यौँ, वर्डप्रेसलाई इन्स्टल पनि गऱ्यौँ र हामीले अब के गर्ने, एउटा ब्लग साइट बनाउने। कुनै पनि साइटमा सिम्पल पेजेसहरू के के हुन्छ त, होम, एबाउट, कन्ट्याक्टहरू कुन कुन पेज हुन्छ, त्यो पेजेसहरू बनाउने। अनि त्यसपछि गएर एक दुईवटा कुराहरू सेटअप गरेपछि चाहिँ हाम्रो लागि ब्लगिङ वेबसाइट रेडी भयो। हाम्रो लागि ब्लगिङ वेबसाइट पुरै कम्प्लिटली रेडी हुन्छ। सो अहिलेसम्म हाम्रो वेबसाइट पुरै खाली छ है त, केही पनि छैन। हामीले सिम्पली एउटा अस्त्रा भन्ने थिम इन्स्टल गरेको, जुन चाहिँ एकदमै लाइट वेटेड थिम हो है त, एकदमै लाइट वेटेड थिम हो। यसले चाहिँ हाम्रो वेबसाइटको पर्फर्मेन्सलाई केही पनि ह्याम्पर गर्दैन, अझै इन्हान्स गर्छ। यो एकदमै अप्टिमाइज थिम हो। यदि तपाईँहरू ब्लगिङ गर्दै हुनुहुन्छ, एसइओ गर्दै हुनुहुन्छ भने चाहिँ यही थिम्सलाई युज गर्दा भयो। सो अब हामी के गरौँ होला भन्दाखेरि हामी चाहिँ हल्का सेटिङ्सतिर जाउँ है त। सेटिङ्समा गएर जेनरलमा जाउँ। यहाँनिर गएर तपाईँहरूले आफ्नो साइटको टाइटल दिन सक्नुहुन्छ होइन। यसमा चाहिँ म के गर्छु भन्दा CFCBM वर्कसप हैन। यसमा चाहिँ मैले ट्यागलाइन 7 day DM workshop भनेर लेखिदिएँ। साइट आइकनहरू यसलाई के भएन, यसलाई सेभ गरिदिएँ है त। अब मैले यहाँनिर रिफ्रेस गरेँ भने तपाईँहरूले यहाँ माथि केही न केही चेन्जेस देख्नुहुन्छ कि यो चाहिँ हामीले भर्खर चेन्ज गरेको भनेको चाहिँ यहाँ माथिपट्टि देखाउँछ है त। अनि नेक्स्ट भनेको चाहिँ हामी यो राइटिङ होइन, सेटिङ्सको यहाँ रिडिङमा जाऊँ है त। रिडिङ पनि अहिले यो पनि हामीलाई काम छैन। पर्मालिङ्कमा जाऊँ है त। पर्मालिङ्क भनेको चाहिँ जस्तो हाम्रो यो डोमेन नेम भयो होइन, त्यसपछि हाम्रो स्ल्यास एबिसी स्ल्यास के के भनेर आउँछ नि, यसलाई चाहिँ हामी पर्मालिङ्क भन्छौँ है त बेसिकली। अब यो पर्मालिङ्क चाहिँ जहिले पनि हामी के गर्छौँ भन्दाखेरि पोस्ट नेममा राख्छौँ है त। यो एकदमै अप्टिमाइज पर्मालिङ्क हुन्छ र यो अन्नेसेसरी यो index.php ले चाहिँ यसरी फालिदिउँ अनि पोस्ट नेममा मात्र राखेर यसलाई चाहिँ सेभ गरिदिउँ भयो है त। यसलाई पनि हामीले सेभ गरिदियौँ है। अब यति भइसकेपछि चाहिँ हामी के गरौँ भन्दाखेरि यसलाई रिफ्रेस गरौँ त। सो अझै पनि हामीले के गरेको छैन त, यो बेसिक एसइओ सेटिङ हो। तपाईँहरू अर्को जेनरल हो कि कहाँनिर गएपछि चाहिँ एउटा कुरा देख्नुहुन्छ है त, रिडिङमै हो कि क्या हो। सो यहाँनिर जुन देख्नु भएको छ नि यहाँनिर सर्च इन्जिन भिजिबिलिटी भनेर, यो सर्च इन्जिन भिजिबिलिटीलाई चाहिँ यदि तपाईँहरूले यसमा अनक्लिक, यसमा टिक लगाएर सेभ गर्नुभयो भने चाहिँ तपाईँहरूले बेसिकली के भन्नुभएको भन्दाखेरि कुनै पनि सर्च इन्जिनमा चाहिँ मेरो वेबसाइट ऱ्याङ्क नहोस्, सर्च इन्जिनले चाहिँ मेरो वेबसाइटलाई नभेटोस् भनेर टिक लगाउनु भएको है त। त्यो चाहिँ। तर हामीले वर्डप्रेसमा साइट गराउँदै गर्दा, हामीले ब्लगिङ साइट बनाउँदै गर्दाखेरि सर्च इन्जिनले हाम्रो साइटलाई भेटोस् र हामीले लेखेको कन्टेन्ट पनि ऱ्याङ्क होस् भन्ने चाहन्छौँ नि त। सो यसलाई चाहिँ जहिले पनि हामी अनटिकै छोड्ने हो है त। यो पढ्न सक्नुहुन्छ, discourage search engine from indexing this site भनेको सर्च इन्जिनलाई चाहिँ यो साइट एक्सेस गर्नबाट चाहिँ डिस्करेज गर। हेलो सर्च इन्जिन, प्लिज मेरो साइट चाहिँ एक्सेस नगर है, इन्डेक्स नगर है भनेको। यो चाहिँ जहिले पनि अनटिक गर्ने। यदि तपाईँहरूले झुकेर टिक गर्नुभयो भने फ्युचरमा यदि तपाईँको रियल साइटमा त्यति बेला चाहिँ गाह्रो पर्छ। अहिले चाहिँ हामी डेमो हेर्दैछौँ है त। यसलाई सेभ चेन्जेस गरिदिने। सो यो भनेको चाहिँ बेसिक वर्डप्रेसको एसइओ सेटिङ नै मानौँ है त। सो अब हामी पेजेसहरू क्रिएट गरौँ है त। जस्तै तपाईँहरू कुनै पनि साइटमा गएर अब स्ल्यास होम होइन, यो त छैन, स्ल्यास एबाउट जस्तो देख्नुहुन्छ नि, यो पेजेसहरू क्रिएट गरौँ है त। हामी झ्यापकी झ्याप पेज क्रिएट, एड न्यू पेजमा जाने। ल ओके ठिक छ, तपाईँहरू कन्टिन्यू गर्दै जानु है त। कसैले फलो गर्न सक्नुहुन्छ भने गर्दा भयो। अब टाइटलमा चाहिँ हामी सुरुमा होम पेज बनाऊँ, यसलाई पब्लिस गरिदिउँ, धेरै टेन्सन केही नलिकन ब्याक गरौँ। होम पेज पछि अर्को अबाउट पेज बनाऊँ, के बनाऊँ, ABABOU about page बनाऊँ। अबाउट पछि एउटा कन्ट्याक्ट पेज बनाऊँ है त। अबाउट पछि एउटा के बनाऊँ, contact page, CONTACT contact page, तिनवटा पेज बन्यो। अब चाहिँ यदि तपाईँहरूले यहाँनिर स्ल्यास अबाउटमा भनेर थिच्नुभयो भने यो अबाउट पेज आयो कि होइन। अब स्ल्यास होम भनेर थिच्नुभयो भने यहाँनिर होम पेज पनि आइरहेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पनि देखाइरहेको छ। अरू के के हुनसक्छ, सिम्पल एउटा ब्लग पेजमा सर्भिसै छैन, ब्लग पेज बनाऊँ है त। अर्को ब्लग पेज त छुट्नै भएन है त, किनकि हामी ब्लगिङ साइट बनाउँदैछौँ है त। यसलाई चाहिँ हामी ब्लग भनिदिउँ, पब्लिस गरिदिउँ है त, ब्लग कन्ट्याक्ट। ल यति नै हामी पेज बनाऊँ है त लगभग। ल सो हामीले चाहिँ एउटा पेज बनायौँ है त। के बनायौँ त, पेज बनायौँ। त्यसपछि गएर यो सबै कुराहरू भयो। अब हामीले चाहिँ एउटा मेन्यु बनाऊँ है त। मेन्यु भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि वेबसाइटमा तपाईँहरूले यदि यस्तो कुराहरू देख्नुहुन्छ भने यसलाई चाहिँ हामी मेन्यु भन्छौँ है त। के भन्छौँ यसलाई, मेन्यु भन्छौँ। अब यो कुराहरू बनाऊँ है त हामी। यदि तपाईँहरूले यो साइट कसरी बनाउने भनेर सिक्न मन छ, अब मेरो होम पेजमा चाहिँ एउटा आफ्नो बारेमा आओस्, अनि ब्लग पेजमा चाहिँ ब्लग आओस्, कन्ट्याक्ट पेजमा चाहिँ फर्म आओस्, अनि अरू अरूमा चाहिँ अरू अरू कुराहरू आओस् जस्तो लाग्छ भने चाहिँ यसको लागि रिसोर्सेस म अहिले लास्टमा भनिदिन्छु है त। अहिले म सर र मैले माथिको कुराहरू बनाएँ, अब म मेन्यु बनाउँछु है त मेरो साइटको लागि। त्यसको लागि चाहिँ हामी कहाँ जाने भन्दाखेरि ब्याक जाउँ एकचोटि, अपियरेन्समा गएर यहाँनिर मेन्युजमा जाने। अनि जुन कुराहरू हामीले माथि देखेको हुन्छौँ नि, यसलाई चाहिँ हामीले प्राइमेरी मेन्यु भन्छौँ। के भन्छौँ भने प्राइमेरी मेन्यु भनेर भन्छौँ। सो हामी चाहिँ यहाँनिर एउटा प्राइमेरी मेन्यु भनेर क्रिएट गरौँ भने यसलाई मैले कपी नै गरेँ अनि मेन्युको नाम दिएर यसलाई मैले क्रिएट मेन्यु गरिदिएँ है त। सो यो भयो। अनि त्यसपछि गएर मैले सबै कुराहरू चाहिँ म के गर्छु, यसरी टिक लाएर एड टु मेन्यु गरिदिन्छु। अब तपाईँहरूले यसलाई यदि सेभ गर्नुभयो भने तपाईँहरूको मेन्यु यहाँनिर अघि नै पनि देखिरहेको थियो, अहिले पनि देखिरहेको छ है त। अब मलाई के चाहियो, सुरुमा यहाँ होम चाहियो, होम पछि अबाउट आउनु पर्यो, अबाउट पछि होम आउनु पर्यो, होम पछि कन्ट्याक्ट आउनु पर्यो, के होम आउनु पर्यो, होम पछि ब्लग आउनु पर्यो, ब्लग पछि अबाउट आउनु पर्यो, अबाउट पछि कन्ट्याक्ट आउनु पर्यो भने यसलाई अर्डर गर्ने हो है त। यसरी तपाईँ यहाँ जानुभयो भने यसरी ड्र्याग गर्न मिल्छ है त, माउसले थिचेर होम, होम पछि ब्लग, ब्लग पछि हामी अबाउट गरिदिउँ अनि कन्ट्याक्ट गरेर यसलाई सेभ चेन्जेस गरिदिउँ है त। अब यतापट्टि हेर्नुहुन्छ भने तपाईँहरूले यसलाई एकचोटि रिफ्रेस गर्नुभयो भने अघि हामीले जसरी अर्गनाइज गरेको थियौँ नि त्यो त्यसरी नै आइपुग्यो है त। सो तपाईँहरूले अर्को कुरा देख्नुहुन्छ नि ड्रप डाउन्सहरू, यो ड्रप डाउन्सहरू कसरी बनाउने त भन्दाखेरि यदि तपाईँले ब्लगलाई हल्का ड्र्याग गरेर यतापट्टि ड्र्याग गरिदिनु भयो भने होइन, यसलाई सेभ चेन्जेस गरिदिनु भयो भने तपाईँ अब यहाँनिर यस्तो पाउनुहुन्छ कि यस्तो कुराहरू पाउनुहुन्छ है त। अझै अबाउटलाई पनि यसरी गरिदिउँ, यसलाई गरिदिउँ भने यसरी क्रिएट गरेर सेभ गरिदिउँ। यसरी गर्नुभयो भने अब यो सबै कुरा यसरी आयो कि यस्तो कुराहरू हुन्छ है त। अनि अझै यहाँभित्र ब्लगभित्र यसलाई गर्ने हो भने यसलाई सेभ चेन्जेस गरिदिनु भयो भने, यसलाई रिफ्रेस गर्नुभयो भने ए होमको ब्लगभित्र चाहिँ एबाउट छ है त यसरी। तर हामी के गर्ने हो त, हामी यसरी मजाले यहीँ राख्ने हो है त। यो मिल्दैन त, किन नटेरेको यसले। ल ओके, सो यसलाई होमलाई चाहिँ हामी माथि सारिदिउँ है त, यसलाई सेभ गरिदिउँ। सो हाम्रो मेन्युज पनि बन्यो होइन, यसलाई रिफ्रेस मेन्युज बन्यो। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो चाहिँ वेबसाइटमा चाहिँ होम पेज कुन हो र पोस्ट पेज कुन हो भनेर चाहिँ हामीले स्पेसिफाई गर्नुपर्ने हुन्छ है त। जस्तै अब हाम्रो होम पेज भनेको चाहिँ होम हो अनि पोस्ट पेज भनेको चाहिँ ब्लग पेजलाई राखिदिउँ है त हामी। त्यसको लागि हामी फेरि सेटिङ्समा जाउँ, सेटिङ्समा गएर जेनरल हो कि रिडिङ हो जस्तो लाग्छ है, रिडिङमा जाउँ। रिडिङमा गएर यसमा क्लिक गरेर होम पेजलाई चाहिँ हामी होम, हाम्रो वेबसाइटको होम पेज केलाई बनाउने, होम भन्ने पेजलाई चाहिँ बनाउने। पोस्ट पेज केलाई बनाउने, कहाँ गयो, ब्लग भन्ने पेजलाई चाहिँ पोस्ट पेज बनाउने, सेभ गरौँ है त। अब हामी जब होम पेजमा क्लिक गर्छौँ नि, यहाँनिर स्ल्यास होम भनेर आएन कि, किन भन्दाखेरि हामीले चाहिँ यो होम पेज नै यो युआरएलको फर्स्ट सुरुमा कुनै पनि युजर मेन डोमेनमा आउँछ भने यो होम पेजलाई नै हामीले के बनाइदियौँ त, होम पेज बनाइदियौँ। ल हेर्नु है त, यहाँनिर क्लिक गर्दा के आयो, होम आयो, यहाँनिर स्ल्यास पनि आएन, कहाँ क्लिक भयो फेरि। अर्को भनेको ब्लगमा क्लिक गऱ्यौँ भने फेरि ब्लग आयो। अब नेक्स्ट भनेको चाहिँ हामी पोस्टहरू क्रिएट गरौँ है त। एउटा म पोस्ट क्रिएट गर्छु, हाई पोस्ट बाई पोस्ट, यसलाई चाहिँ मैले पब्लिस गरिदिएँ है त, हाई पोस्ट बाई पोस्ट लेखेर। अब तपाईँहरू यदि यहाँनिर होम पेजमा जानुभयो भने तपाईँले त्यो ब्लग पाउनुहुन्न, कन्ट्याक्टमा पनि पाउनुहुन्न, एबाउटमा पनि पाउनुहुन्न। तपाईँले कहाँ पाउनुहुन्छ त, ब्लग पेजमा पाउनुहुन्छ। किन थाहा छ, अघि भर्खरै मैले देखाएको थिएँ नि त तपाईँहरूलाई, हामीले पोस्ट पेज हामीले केले बनाएको छौँ त, पोस्ट पेज भनेर हामीले पोस्ट पेज भनेर चाहिँ ब्लग पेजलाई बनाएको छौँ कि। यदि मैले पोस्ट पेज भनेर मैले होम पेजलाई नै बनाइदिएँ भने अब तपाईँहरू ब्लग पेजमा यसरी क्लिक गर्नु, तपाईँहरूले यहाँनिर ब्लग पाउनुहुन्न। कहाँ पाउनुहुन्छ, होम पेजमा। होम पेजमै तपाईँको ब्लग चाहिँ के हुन्छ, यसरी डिस्प्ले हुन्छ। तर हामी के गर्छौँ, होम पेजलाई होइन, यसरी चाहिँ होम पेजलाई छुट्टै र पोस्ट पेजलाई छुट्टै बनाउँछौँ है त। ल अब होम पेजबाट गायब भयो, अब पोस्ट पेजमा गएर के भयो त, ब्लग देखिरहेको छ। अनि अझै तपाईँले ब्लग क्रिएट गर्नुभयो भने यहाँनिर आउँछ है त यसरी। जस्तै अब मैले मेरो साइट देखाएँ, तपाईँहरू नोट्समा क्लिक गर्नुभयो भने, स्ल्यास नोट्समा क्लिक गर्नुभयो भने तपाईँहरूले सबै आर्टिकल्स पाउनुहुन्छ के। अनि मैले के गरेको छु, यो नोट्स पेजलाई चाहिँ पोस्ट पेज बनाएको छु के है त। यो चाहिँ मेरो साइट हो है। सो अब यति गरिसकेपछि चाहिँ तपाईँको वेबसाइट चाहिँ रेडी भयो। तर पनि होइन, म जब पनि कोही युजर्सहरू मेरो होम पेजमा आउँछन्, होम पेजमा आउँदा चाहिँ मेरो बारेमा यसरी सबै कुरा थाहा पाओस् होइन, Vishal Rijal content writer हो, यस्तो बटन्स आओस् होइन, यस्तो कुराहरू आओस्, सबै कुराहरू आओस्। अनि ब्लग पेजमा गएपछि चाहिँ मान्छेहरूले चाहिँ मेरो ब्लग चाहिँ पढ्न पाउन् जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो कम्प्लिट वेबसाइट यो कम्प्लिट वेबसाइट जुन देख्नु भएको छ नि, यो मैले एउटा वर्कसप बनाउँदाखेरि सिकाएको छु है त। यो यसको लागि चाहिँ तपाईँ युट्युबमा जाने, एगेन यो कम्प्लिट वेबसाइट बनाउनको लागि चाहिँ, अनि यहाँनिर फेरि यही मान्छेले सर्च गर्ने है त, यही मान्छेले सर्च गरेर प्लेलिस्टमा जाने है त। त्यसको लागि चाहिँ यहाँनिर कहाँ गयो, यो 5 डेज वर्डप्रेस अनि एसइओ वर्कसप भनेर जुन देख्नु भएको छ नि, यसमा क्लिक गर्नुभयो भने चाहिँ सुरुमा हामीले बेसिक्स अफ वेबसाइट भनेको के हो, अनि सेकेन्ड डेमा चाहिँ वर्डप्रेस भनेको के हो, अनि त्यसपछि गएर थर्ड डेमा चाहिँ एसइओ को फन्डामेन्टल्स, अनि फोर्थ डेमा चाहिँ हामीले यो वेबसाइटलाई क्रिएट गरेको छौँ है त। ए यो वेबसाइटलाई लाइभ क्रिएट गरेको छौँ है त। ए यहाँनिर यसरी लाइभ बनाएको छ। 2 दिनमा चाहिँ 4 र 5 मा चाहिँ यो कम्प्लिट वेबसाइट बनाएर भ्याएको छ है त। तपाईँहरूलाई यसको लिङ्क चाहिन्छ भने म यहाँनिर ड्रप गरिदिन्छु,
चाहिँ एडमिन एडमिन थियो होइन।
कपी गरेँ, यसलाई पेस्ट गरिदिएँ है त। सो ओके, यो रिसोर्सेसहरू चाहिँ तपाईँहरूले फलो गरेर चाहिँ आज सिकेको कुराहरूलाई चाहिँ आफ्नो अझै अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू हो। सो यति नै थियो आजको वर्डप्रेसको लागि चाहिँ। अब हामीले यो कुराहरू गरिहाल्यौँ होइन, के के बाँकी रह्यो भन्ने कुरा हो यहाँनिर। अब creating pages and post, navigating the WordPress dashboard, यो भोलि गरौँला है त। यिनीहरू चाहिँ थिम्स त मैले इन्स्टल गरिहालेँ, यो कुराहरू भोलि गरौँला है त। अझै बाँकी कुराहरू चाहिँ हामी भोलि गरौँला है त। अनि अझै यही साइटलाई चाहिँ हामी बेस कहाँ गयो, यही साइटलाई चाहिँ हामी अझै खतरा गरौँला है त। सो तपाईँहरू चाहिँ के गर्ने त, साइन अप गर्ने, त्यो टेस्ट डब्लुपीमा साइन अप गरेपछि तपाईँहरूको साइट 7 दिनको लागि आउँछ। 7 दिनको लागि आइसकेपछि चाहिँ तपाईँहरूले 7 दिनभित्रमा चाहिँ यो साइट बनाउनु पर्ने हुन्छ, अनि त्यसपछि गएर यो गर्नुपर्ने हुन्छ है त। सो तपाईँहरूको आज त्यो दुईवटा असाइनमेन्ट आजको रेकर्डिङ आउँछ, 100% आउँछ है त। 32 मिनटको भएछ। आजको कुरालाई हामी फेरि भोलि कन्टिन्यू गर्नुपर्छ है त। अब हिजोको कुरालाई आज कन्टिन्यू गरे जस्तो आजको कुरालाई भोलि कन्टिन्यू गर्नुपर्छ, किनकि भ्याइएन है त, हामीले गर्न टाइम भएन है त। 44 मिनट्स छ। सो तपाईँहरूले रिसोर्सेस पनि टन्नै भेट्नुभयो र अनि मैले यहाँनिर पनि धेरै कुराहरू सिकाएँ, अझै सिक्न बाँकी छ है त। त्यो कुरा चाहिँ म भोलि आफैले पनि सिकाउँछु, तर तपाईँहरू आफैले सिक्न मन छ भने कहाँ गएर सिक्ने भनेर पनि मैले भनिसकेको छु है त। अनि मैले अहिले भर्खरै भनेको कुरा तपाईँहरूलाई त्यो पोर्टफोलियो साइट बनाउन मन छ भने चाहिँ त्यो 5 डेजको वर्कसप हेर्नुपर्नेछ, र त्यो बाहेक अरू कुराहरू सिक्न अझै धेरै कुरा सिक्न मन छ भने चाहिँ त्यो 30 डेको डिएम कोर्समा चाहिँ विक 1 विक 2 विक 3 मा चाहिँ तपाईँहरू त्यो सिक्दै जान सक्नुहुन्छ। यदि यहाँनिर कसैले केही हेर्दै हुनुहुन्छ भने चाहिँ त्यो डेली हेरेर 30 डेज भन्दा पनि त्यो 30 डेज भएछ भने अझै 35 देखि 40 भिडियोज आउँछ होला हाम्रो। अब यो पछिको क्लास गर्ने त्यही क्लास हो होइन, त्यो कुराहरू छ। अहिले हामी एसइओ गरिरहेको छौँ। सो त्यहाँनिर भिडियोजहरू आउँछ, तपाईँहरूले चाहिँ रेकर्डिङ चाहिँ आउँछ यसरी। अब यो चाहिँ मिल्दैन होइन, त्यो कुराहरू भयो। र तपाईँहरू अब रेकर्डिङ हेरेर इम्प्लिमेन्ट गर्नु होला, किनकि अब मैले तपाईँहरूलाई रेकर्डिङ हेरेर इम्प्लिमेन्ट गरेर अनि आज बनाएको जति चाहिँ तपाईँहरू भोलि बनाएर आउनु है त। आज हामीले जति साइट क्रिएट गरेको छौँ नि, पेजेसहरू क्रिएट गरेर आउनु, नचाहिने कुराहरू फालेर आउनु, एउटा अस्था थिमलाई इन्स्टल गरेर आउनु, अनि त्यहाँ गराएको सेटिङ्सहरू चाहिँ अन गरेर आउनु, त्यतिमै गरेर आउनु। अनि भोलि हामी फर्दर सिक्नुपर्छ है त। अझै धेरै कुराहरू भोलि अझै 1 घन्टाको सेसन, 1 देखि 1.5 घन्टाको सेसन भोलि हुन्छ है त वर्डप्रेसमा मात्र। अनि पर्सि चाहिँ हामी एसइओ यस्तो हो, भोलि हामी वर्डप्रेसको सेसन गर्दा गर्दै पनि एसइओ सिक्छौँ क्या, वर्डप्रेसभित्रै एसइओ गर्ने हो नि त। सो वर्डप्रेसको धेरै कुरा सिक्दाखेरि हामी इन्डाइरेक्टली एसइओ सिकेर आएको हुन्छौँ। त्यो भनेको चाहिँ जुन पर्सिको कन्टेन्ट छ नि, त्यो पर्सिको कन्टेन्ट चाहिँ भोलि नै हिट भइरहेको हुन्छ। अनि पर्सि चाहिँ एसइओ भ्याएर अनि इमेल मार्केटिङतिर हामी छिर्छौँ क्या, त्यसरी चाहिँ हामी जान्छौँ। किनकि वर्डप्रेस अनि SEO are like girlfriend boyfriend के, यिनीहरू कनेक्टेड छन् कि एकअर्कासँग। सो यति नै थियो। अनि यो सबै कुराहरू इम्प्लिमेन्ट गरेर आउनु, 30वटा कन्टेन्ट आइडियाज खोजेर आउनु, अनि यो साइट बनाएर आउनु। किनकि यति धेरै मैले तपाईँहरूलाई गदालाई भारी बोकाएको जस्तो 7 दिनमा पनि के विधि गराएको होला जस्तो लाग्छ भने चाहिँ अब 7 दिन भन्दै गर्दाखेरि आएर त्यो थ्योरी मात्र भुटेर गएर भएन नि त। सो केही न केही इम्प्लिमेन्टेसन चाहिँ हुनु पर्यो भन्ने कुरा हो।
अनि तपाईहरुले त्यो कुराहरू हेरेर हैन त्यो भिडियोजहरूलाई रेफरेन्स लिएर गर्नुभयो भने त्यहाँनिर डोमेन होस्टिङ कसरी सेटअप के भन्छ अरे डोमेन होस्टिङ डोमेन कसरी लिने, फ्री होस्टिङ कसरी लिने। ओके, एक मिनट है त, एकै मिनट है त guys, I will share you something. यो तपाईहरुलाई मैले दिएँ है त लिङ्क, जो जो यहाँनिर हुनुहुन्छ जस्ट मेक it copy. कहाँ गयो? ए यता होइन साँच्ची, यता पो त। ए हेर्नु है त, डक्स खोलेर हेर्नु है त। वेबसाइट बनाउने, वेबसाइटको काम के के हो हैन, क्वेसनको answer, elements of website, steps to build a website, domain भनेको के हो, होस्टिङ भनेको के हो, एसएसएल सर्टिफिकेट भनेको के हो, कन्टेन्ट म्यानेजमेन्ट सिस्टमको सिएमएस को बारेमा छ। अनि त्यसपछि गएर धेरै कुराहरू छ यहाँभित्र है। अनि त्यसपछि गएर यो सपिफाई युआइयुएक्स भनेको के हो वेबसाइटको बारेमा, अनि फ्री होस्टिङ कसरी, डोमेन कसरी लिने, त्यो डोमेन लिइसकेपछि फ्रीमा होस्ट कसरी गर्ने, साइट कसरी बनाउने, साइट बनाइसकेपछि गुड प्र्याक्टिसेसहरू के के हो, अनि यहाँ टेक्निकल एसइओ भनेको के हो, so many things are here है त। अनि एक्स्ट्रा रिसोर्सेसहरू के के हो यहाँ छ है त। Just go through this यो लिस्टको यो डक्सको थ्रु मेक it copy है त। तपाईहरुले कपी पनि बनाउन सक्नुहुन्छ। I hope तपाईहरुले असाइनमेन्ट के हो त्यो पनि बुझ्नुभयो अनि धेरै कुराहरू बुझ्नुभयो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही नै हो। अब म रेकर्डिङ अपलोड गरिसकेपछि तपाईहरु त्यो हेरेर इम्प्लिमेन्ट गर्नु होला। अनि मैले भनेको रिसोर्सेसहरू चाहिँ त्यही मेरो युट्युब च्यानलभित्र सबै कुराहरू छ, त्यो कुराहरू एक्सेस गर्नु होला। I hope तपाईहरुलाई मैले केही न केही सिकाउन सफल भयो होला। म रेकर्डिङ चाहिँ बन्द।